राजनीतिक परिवर्तनको विभिन्न श्रृङ्खला पार गर्दै नेपाल अहिले नयाँ तर चुनौती र अवसरको मोडमा आइपुगेको छ। जेनजी आन्दोलनसँगै भएको राजनीतिक उथलपुथलले अहिले नेपाललाई अघि बढाउने जिम्मेवारी तीन पुस्ताको काँधमा सारेको छ। जेन एक्स, जेन वाई र जेनजी यी तिनै पुस्ताको सोच, शैली र दृष्टिकोण फरक भए पनि उनीहरूको जिम्मेवारी देश र जनताको भविष्यसँग जोडिएको छ।
राणा शासन र पञ्चायती व्यवस्थाको अन्त्य, प्रजातन्त्र पुनर्स्थापना, राजतन्त्र फालेर गणतन्त्रको उदय, संविधान सभा, शान्ति प्रक्रिया र संघीयताको घोषणासम्मको परिवर्तन यात्रालाई अघि बढाउने जिम्मेवारी अब जेन एक्स, जेन वाई र जेनजीले पाएका छन्। तर सबै परिवर्तनको चाहना, स्थायित्व, सुशासन र समृद्धि हासिल गर्न अझै चुनौतीका चाङ छन्। यसैबीच पुराना पुस्ताको अनुभव र नयाँ पुस्ताको ऊर्जा एकैसाथ मिलेर ती चुनौती पाखा लगाएर नेपालको आगामी बाटो तय गर्ने अवसर मुलुकले पाएको छ। राजनीति सत्ताको खेल मात्र नभई जीवनको प्रत्यक्ष अनुभव भएको यो आन्दोलनको सन्देश हो। सन् 1997 देखि 2012 सम्ममा जन्मिएको जेनजी पुस्ता नेपालको सन्दर्भमा शान्ति प्रक्रिया र नयाँ संविधानको समयसँगै हुर्किए। उनीहरूका लागि डिजिटल संसार, स्मार्टफोन, युट्युब, टिकटक, इन्स्टाग्राम, AI जस्ता प्रविधि नै साथी भए। जेन एक्सले पञ्चायत विरुद्धको आन्दोलन र देशमा प्रजातन्त्र पुनर्स्थापना भएको आन्दोलनमा सहभागी भयो भने जेन वाईले दोस्रो जनआन्दोलन, तराई मधेस आन्दोलन र गणतन्त्र स्थापनाको आन्दोलन 2062 र 63मा सहभागी नै भयो। जेनजीले ती कुनै आन्दोलन देखेन। केही समयदेखि देशमा भइरहेको व्यापक भ्रष्टाचार, बेथिति, असमानता र राजनैतिक असफलता भने भोग्दैछ। अब उनीहरू परिणाम चाहन्छन्, तत्काल परिवर्तन खोज्छन्। परम्परागत दलगत राजनीतिभन्दा स्वतन्त्र उम्मेद्वार, नयाँ अभियान र अनलाइन आन्दोलनमा उनीहरूको आकर्षण बढी छ। यस्तो अवस्थामा पुराना पुस्ताको अनुभव र नयाँ पुस्ताको नवीनतालाई मिसाउनै पर्छ। जेन एक्स र जेन वाईको संघर्षले सिकाएको धैर्य, आदर्श र संगठनात्मक अनुभवलाई जेनजीको प्रविधि मैत्री सोच, साहस र सृजनशीलतासँग मिसाउन सके मात्र नेपालको भविष्य सुरक्षित हुनेमा दुई मत छैन। यी तीन पुस्ताले भोगेका यथार्थ र सपनाबीच तालमेल भने छैन। अहिले देशमा बेरोजगारी बढ्दैछ। शिक्षित युवाले अवसर पाउन सकेका छैनन्। भ्रष्टाचारले विकासको गति ठप्प छ। नेताहरूको स्वार्थले जनताको भरोसा गुमेको छ। गाउँमा श्रमशक्ति घट्दैछ, सहरमा भिड बढ्दैछ, उत्पादनशीलता कम छ, विदेश पलायन बढ्दो छ। यही विषम परिस्थितिबाट उठेर नेपाल अब नयाँ सोच, नयाँ दृष्टि र सहकार्यबाट अघि बढ्नुपर्छ। नेपाली युवामा ऊर्जा छ, सृजनशीलता छ र परिवर्तनको आँट भएको जेनजी आन्दोलनले स्पष्ट गरिसकेको छ। देशमा कृषि, पर्यटन, जलविद्युत, सूचना प्रविधि र जडीबुटी जस्ता क्षेत्रमा अपार सम्भावना धेरै अघि नै पहिचान भइसकेको छ। यही सम्भावनालाई उपयोग गर्न मिल्ने गरी प्रणालीगत सुधार गर्न सके नेपाल आत्मनिर्भर मात्र होइन, आर्थिक फड्को मार्न सक्छ। त्यसका लागि सुशासन, पारदर्शिता, दीर्घकालीन दृष्टिको खाँचो छ। जेन एक्स र जेन वाईसँग संघर्षले सिकाएको धैर्य, आदर्श र संगठनात्मक अनुभव छ। जेनजीसँग प्रविधि मैत्री सोच, साहस र सृजनशीलता छ। यी तीनको मिश्रणले मात्र नेपालको भविष्य सुरक्षित हुन्छ। नेपालले विगतमा लेख्दै आएको असफलताको कथा मेट्दै भविष्यमा थप सम्भावनाको कथा लेख्नुपर्नेछ। यसका लागि हरेक युवाले देश मेरो हो र समाधान म आफै हुँ भन्ने सोच अपनाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।